जब कप्तान आउनुभयो, हे प्रभु, हे गुरु, मेरो छोरी मर्नै लागेकी छ, 12 वर्षको छोरी मर्नै लागेकी छ, बिरामी भएर धेरै सतावटमा परेकी छ, हजुर गएर मेरो छोरीको शिरमा हात राखिदिनुहोस्, तब मेरो छोरी निको होस् अनि बाँचोस् भनेर गुरुलाई लिनलाई कप्तान आउनुभयो। तब गुरुले के भन्नुभयो? जाम हिँड भन्नुभयो। जाँदै गर्दा 12 वर्षसम्म एकदमै रजस्वलाको समस्यामा परेको एक स्त्री हुनुहुन्थ्यो। धन सम्पत्ति सक्नुभयो, वैद्यको उपचार सबै सक्नुभयो, कहीँ गएर उपाय लागेन। 1 वर्ष होइन, 2 वर्ष होइन, 12 वर्षसम्म त्यो पीडामा हुनुहुन्थ्यो, त्यो रोगमा हुनुहुन्थ्यो। तब जब उहाँले यो मन बनाउनु भयो, त्यो भिडको माझमा, त्यो भिडको बिचमा आत्तिनु भएको थियो। उहाँलाई विश्रामको जरुरत परेको थियो, उहाँलाई चङ्गाईको खाँचो परेको थियो। त्यति बेला गुरुसँग मात्रै शक्ति थियो। तब उहाँले भिडले के भन्ला त्यो प्रवाह गर्नु भएन, मैले उद्धार पाउनुपर्छ, मैले जीवन पाउनुपर्छ, मैले आनन्द पाउनुपर्छ, मैले आशिष पाउनुपर्छ, मैले चङ्गाई पाउनुपर्छ, म निको हुनुपर्छ। अरूले के भन्ला त्यो कुरामा नै मैले विश्वास गर्नुपर्छ, विश्वासद्वारा म बाँच्नुपर्छ। उहाँको लक्ष्य के थियो? ईश्वरको चङ्गाई प्राप्त गर्नु लक्ष्य थियो। बाहिर अरूले के भन्छ, त्यसरी भिडलाई पन्छाएर जाँदा कसले के भन्छन्, लाज घिन शर्म यो चिजलाई हेर्नु भएन। उहाँले के गर्नुभयो? भित्री मनबाट विश्वास गर्नुभयो। तब भिडको माझमा गुरुको साथमा जानुभयो। तब भिडको मध्येबाट एउटा कपडाको फेरलाई छुनुभयो। जति बेला गुरुले लगाएको कपडाको फेरलाई छुनुभयो, त्यति बेला उनको त्यो बगिरहेको जो ब्लड थियो उति बेला च्वाट्टै बन्द भएर 12 वर्षसम्मको त्यो पीडा, त्यो अवस्था, त्यो हालतलाई पन्छाउन सक्ने तागत कसले दिनुभयो? परमेश्वरले दिनुभयो, हैन? हामी पनि उनको लक्ष्य के थियो? ईश्वर प्राप्त गर्नु, चङ्गाई पाउनु, उद्धार पाउनु। त्यस्तै हजुर हाम्रो पनि लक्ष्य के होस्? ईश्वर प्राप्त गर्नु। र मैले मात्रै पाएर हुँदैन, अरूले पनि पाउनुपर्छ, अरूले पनि जान्नुपर्छ, अरूले पनि बुझ्नुपर्छ। जब यो मन, जब यो विश्वास परमात्मामा लगाउनुहुन्छ, बाहिरीले के भन्छ, छिमेकीले के भन्नुहुन्छ, परिवारले के भन्नुहुन्छ, समाजले के भन्नुहुन्छ, नै ईश्वर हुनुहुन्छ त सब कुरा छ, संसारमा सबै कुरा छ, ईश्वर हुनुहुन्न के जीवन? फोन त छ, नेट छैन, टावर छैन, सिम छैन, त्यो फोनको के अर्थ, के अस्तित्व?